आज कुल पूजाको तेस्रो दिन हो है।
कहिले आउनुभयो? मैले त नजिकै तर तपाईँको चाहिँ त्यो दुवाकोटको छेउमा छ है। मेरो त्यो नेटुसेरा।
नेत्रबहादुर बस्नेत, उहाँ चाहिँ खप्तरी कुलपूजाको दोस्रो धामी हुनुहुन्छ।
सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका वार्ड नम्बर 4 मा यो लिखु खोलाली बस्नेतको विशेष गरी डुँडा मण्डपको चाहिँ म दोस्रो धामी हुँ र विशेष गरी यो हाम्रो खप्पर मष्टको चलन चल्ती अनुसार चाहिँ हामी एउटा परापूर्व कालमा पनि हामीले पहिलो दिन, दोस्रो दिन र तेस्रो दिन र चौथो दिन र पाँचौँ दिन भनेर दिनहरू चाहिँ छुट्याइएको छ। र विशेष गरी दोस्रो दिनमा चाहिँ हुने भनेको हामीलाई नजिकमा रहेका चेलीबेटी र भान्जा भान्जी र भाइहरूको मण्डपबाट हामीलाई भेटघाट गर्न आउनुहुन्छ। विशेष गरी आज हामीले सुरुदेखि नै एउटा हाम्रो प्लान, एउटा सिस्टम पनि छ र हामीले आफ्नो भाइ काइँला भाइ दारे मष्टलाई भेट्यौँ। त्यस पछाडि गइसकेपछि हाम्रो आफ्नै भान्जा यदि बारेको मण्डपमा गयौँ र उहाँहरूलाई भेट्यौँ र उहाँहरूको निम्ता स्वीकारिसके पछाडि हामी आफ्नो माइलो भाइको चाहिँ महामष्टको मण्डपमा पुग्यौँ र उहाँहरूलाई पनि हामीले निम्ता गरे अनुसारको चाहिँ धन्यवाद दिँदै चाहिँ हामी त्यसपछि छुट्यौँ र हामी लेल्पु मण्डप आयौँ र त्यस पछाडि त्यहाँ पनि हामीले धन्यवाद दिँदै हामी गुन्जे घडेरीमा अर्को पनि हाम्रो एउटा मण्डप छ, खप्तरी बस्नेतको हो त्यो पनि, र उहाँ पनि गएर त्यहाँ पनि धन्यवाद दियौँ। र विशेष गरी हाम्रो दोस्रो दिनको चलन चाहिँ हामीलाई जतिजनाले निम्ता गर्नुभएको छ, हाम्रो मण्डप घरमा आएर, दिया घरमा आएर विशेष गरी उहाँले निम्ता दिनुहुन्छ र हामी त्यो निम्तालाई स्वीकार्नको निमित्त आज हामी बिहानबाटै जान्छौँ र आज दिनभरि कति सक्छौँ, सकेनौँ भने हामी भोलि पनि चाहिँ त्यहाँ पुग्छौँ र त्यहाँ पुगेर आइसके पछाडि हाम्रो चेलीबेटी दाजुभाइहरूको सबैको चाहिँ मिडा पनि निम्ता भइसक्छ र पाहुनाहरूले जो निम्ता गर्नुभएको छ उहाँहरूको निम्ता पनि स्वीकारिसक्छौँ र जो जसलाई हामीले निम्ता गऱ्यौँ उहाँहरूलाई पनि हामी चाहिँ बिदाई गरिसकेका हुन्छौँ। र हाम्रो चौथो दिन चाहिँ हाम्रो विशेष गरी यो मण्डल बार्ने भन्ने हुन्छ र हाम्रो मण्डल बार्दाखेरि चाहिँ हाम्रो एउटा परापूर्वकालमा लिखु खोलाली बस्नेतले खबतरी बस्नेतको मण्डप चाहिँ पुरानै शैलीमा भएको लिखुपिके वार्ड नम्बर 4 मा हो र यहाँ हामीले जे जे कुरा परिवर्तन भए पनि तर हामीले परिवर्तन गरेका छैनौँ र हामीले विशेष गरी सानो गाह्रै लगाउँछौँ, हामी माटै छाप्छौँ, चप्परी नै लगाउँछौँ र बनाउँछौँ। ऊ बनाइसकिसके पछाडि हामी के गर्छौँ त भन्दाखेरि फेरि हामीले जो एकादशीको दिन हामीले मिडा निम्त गरेका थियौँ त्यो मिडा चाहिँ अब हामी पर्साउँछौँ, गएर पानीले हातखुट्टा धोएर र पानी शिरमा राखेर हामी उहाँहरूलाई अचाएर पर्साइसके पछाडि चाहिँ हाम्रो भोलिको चाहिँ आफ्नै दाजुभाइको घरभन्दा बाहिर हामी जानु पर्दैन। र विशेष गरी चौथो दिन चाहिँ बोका पर्साइसकिसके पछाडि अनि त्यसपछि पर्सिको दिनलाई चाहिँ हाम्रो बोका छेदनको कार्य हुन्छ। त्यसो भएकोले हाम्रो धेरै वंशहरूमा विशेष गरी 18 भाइको जेठो भाइ खपर मस्ट जो जो दाजुभाइले चलाउनुहुन्छ उहाँहरूको र हाम्रो एउटै नै हो र केही केही कुराहरू ठाउँ, भूगोल र बस्ती ठाउँहरूको विषयमा पनि अलिअलि फरक चाहिँ हुन्छ, तर हाम्रो चाहिँ एउटा परपूर्वकालदेखि पुरानै शैली, पुरानै ढाँचा र पुरानै तरिकाले कार्य गर्ने गरेका छौँ।
अब आज चौथो दिनमा चाहिँ हामीले यो यस्तो मण्डल हामीले चाहिँ यो माटाको चाहिँ मण्डल यसरी बनाउँछौँ, ढुङ्गाहरू राखेर, माटो ढुङ्गाको र अनि चप्परी राखेर पहिला परम्परादेखि नै चलिआएको रीतिलाई हामीले मानेर आएका छौँ। र त्यसमा चाहिँ यो असारे भन्ने एउटा असारेको सेउला राखेर हामीले चाहिँ चप्परी राखेर हामी यो आज तयार पार्छौँ। र भोलि करिब करिब अब एउटा बिहान हामीले एउटा चिलाउनेको मूल लिङ्गो खडा गर्छौँ। र यही अनुसारले हामीले पहिलादेखि नै हामीले यो बाबुबाजेले पहिला परम्परागत चलिआएको चाहिँ रीति रहेछ। अनि अब धेरै ठाउँमा चाहिँ अब यो कङ्क्रिटबाट बनाएको जुन मण्डलहरू बनाए मान्छेले, अब त्यो चाहिँ धेरै जस्तो हामीलाई त्यो परम्पराले अलि मान्दैन। यो चाहिँ यही अनुसारको हामीले गर्नुपर्छ, यो परम्परा चाहिँ हो। यो अब धेरै मान्यता पनि यसमा छ। अब आज यो हामीले यो सम्पन्न गऱ्यौँ, अब भोलि हाम्रो चाहिँ विसर्जन हुन्छ। आज 14 गतेको कार्यक्रम चाहिँ हामीले यसरी चाहिँ यो मण्डल तयार पारेर यो गोठ बनाएर हामीले सम्पन्न गरेका छौँ।
हाम्रो यो 3 वर्ष अगाडिको हामीले जुन 3 वर्ष अगाडि थन्क्याएर राखेका दिया निकालेका छौँ, परम्परा हो हाम्रो यो परम्परा पहिलादेखि बाउ बाजेदेखि उहिले सृष्टिदेखि गर्दै आएको काम गर्न लागेका छौँ। सबै दाजुभाइ मिलेर सरसफाइ गरेर आज यो सुन चाँदीका दिया जति सबै सफा गर्ने अनिखेर सफा सिलिक्क गर्ने गरेको छ हामीले। 3 वर्षमा एकपल्ट निकालेर त्यो आज सुरु भएको छ। हाम्रा दाजुभाइ सबै मिलेर हामी काम गर्नमा यो सरसफाइ गर्नमा एकदम राम्रोसँगले मिलेर गर्छौँ। आज सुरु गऱ्यौँ हामीले 3 वर्ष अगाडिको।
हामी दाजुभाइ 5 दिनसम्म चाहिँ एकदम मिलेर गर्छौँ।
5 दिनसम्म 5 दिन होइन, हामी सधैँ मिल्ने हो, वर्षौँ वर्षौँ मिल्छौँ।
अब आज चाहिँ हामी 9वटा दियो जलाएपछि हाम्रो शुभ साइत हुन्छ।
शुभ साइत हुन्छ।
यहाँ चौथी तिथि हो आज। आज हामी 9वटा दियो पहिला जलाएपछि हाम्रो साइत हुन्छ। त्यसपछि 9वटा बोको नपर्साइकन कसै दाजुभाइले केही खानुहुन्न, एकदम निहार बसेर गर्नुहुन्छ। त्यसपछि आज हामी दिनभरि नै बोको पर्साउने कार्यक्रममा लाग्छौँ र आज हामी चौथो दिन हो। यो चौथो दिनको कार्यक्रम चाहिँ हाम्रो सुरुवात हुन लागिरहेको छ यो। र यहाँ चाहिँ सबै अब हाम्रो धामीहरू, हाम्रो देउता आउनेहरू चाहिँ मण्डप बनाउने ठाउँमा हुनुहुन्छ। यहाँ पुजारीहरू, सहयोगी साथीहरूको चाहिँ टोलीले यो कार्यक्रम बनाइरहेको छ। अब हामी दिया जलाएर उहाँहरू सबैलाई बोलाउँछौँ। यो हाम्रो यो बाजे बराजुदेखिको यो हाम्रो चाहिँ रीतिरिवाज हो।
उहाँहरू आउनुहुन्छ।
यो रीतिरिवाजलाई हामी सबैले जगेर्ना गर्नुपर्छ भनेर नयाँ भाइहरूलाई पनि सिकाउन हामीले यहाँ चाहिँ राखेका छौँ अब यो सरसफाइको लागि।